अभिभावक एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा यसै विद्यालयको कक्षा 11 मा अध्ययनरत छात्र नरहरि घिमिरेको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। यस विद्यालयको 114औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यस विद्यालयको परिचयसँगै केही कुरा राख्ने अनुमति लिन चाहन्छु। गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम कालीगण्डकीको टटरुरु क्षेत्रको काखमा अवस्थित श्री संस्कृत तथा साधारण माध्यमिक विद्यालयको स्थापना 1969मा भएको हो। नेपालका प्राचीन विद्यालयहरूमध्ये हाम्रो विद्यालय पनि एक हो। यस विद्यालयको इतिहास पल्टाएर हेर्दा यहाँबाट थुप्रै विद्यार्थीहरू शिक्षित र दीक्षित भएर नेपालको शैक्षिक तथा प्रशासनिक क्षेत्रमा कार्यरत हुनुहुन्छ। यहाँ ज्ञान र विज्ञानको समन्वयकारी शिक्षा प्रदान गरिन्छ। यद्यपि विद्यालय र गुरुकुल सञ्चालन गरिरहँदा थुप्रै चुनौतीहरू भोग्नु परेको छ। विद्यालय विद्यार्थी, शिक्षक र अभिभावक बीचको सम्बन्धलाई प्रगाढ बनाउने एक सेतु हो, जहाँ विद्यार्थीले नैतिकता, मानवता, आदर्श र व्यावहारिक ज्ञानलाई आत्मसात गर्दै अगाडि बढ्छन्। ज्ञान, सिप र प्रतिभाको प्रस्फोटन गर्ने मौका पाउँछन्। शिक्षा बिना मानवको जीवन अन्धकार र व्यर्थपूर्ण छ। शिक्षाले नै मानिसलाई आदर्शवान बनाउँछ। तर वर्तमान समाजमा सत्ता र शक्तिको पछाडि लागेर मानिसबाट नैतिकता, मानवता हराउँदै गएको छ। यस अवस्थामा नैतिकता, मानवता, व्यावहारिक ज्ञान अहिलेको आवश्यक पर्दछ। मानिसलाई आदर्शवान बनाउनकै निम्ति संस्कृत शिक्षाको आवश्यक पर्दछ। यसै कुरालाई मध्यनजर गर्दै र नेपालको बनारस भनी चिनिने रुरु क्षेत्रको महिमालाई थप प्रगाढ बनाउनका निम्ति 2077 साल फागुन शिवरात्रिका दिनबाट यसै विद्यालयमा रुरु क्षेत्र वैदिक गुरुकुलको स्थापना गरियो, जहाँ गुल्मी, पाल्पा, स्याङ्जा, अर्घाखाँची, बझाङ, बर्दिया र कपिलवस्तु लगायत थुप्रै जिल्लाबाट आवश्यक रूपमा रही ज्ञान र वैदिक दर्शनको अध्ययन गर्दै अगाडि बढिरहेका छौँ। यसले हराउँदै गरेको संस्कृत सभ्यतालाई बचाउनका निम्ति थप टेवा पुग्नेछ। यसै विद्यालयमा करिब 4 वर्षदेखि आवश्यक रूपमा अध्ययन गरिरहन पाउँदा आफूलाई भाग्यशाली महसुस गरेको छु। यति भन्दै मेरा वचनहरू यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद।